नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई अनुलोम विलोम र नाडिसोधनमा चाहिँ भिन्नता यो भिडियोमा पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरु लेटेस्ट नोटिफिकेसन मिल्नेछ। नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब यसको लागि चाहिँ सबभन्दा पहिला seated any meditative yoga posture, Sukhasana, Padmasana र वज्रासन। म चाहिँ पद्मासनमा प्र्याक्टिस गर्न गइरहेको छु। अब स्पेसली तपाईहरुलाई अनुलोम विलोम भनेको अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ टेक्निक भनिन्छ। लेफ्टबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट ल्याउने, देब्रेबाट फाल्ने गरिन्छ भने त्यसलाई भनिन्छ अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। प्राण भनेको वायु इनर्जी, एम मिन्स रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ प्राण इनर्जीलाई रेगुलेसन गर्ने अथवा ऊर्जा दिने काम चाहिँ प्राणायामले गर्छ। यो चाहिँ चौथो योग सूत्रको चौथो सूत्र हो। अब यसपछि तपाईहरुले यसलाई कसरी गर्ने भन्दा सबभन्दा पहिला चाहिँ तपाईहरुले यदि नाकहरू धेरै बन्द छ, सास लिन केही गाह्रो छ, एकदमै क्रोनिक डिजिज छ, hernia, diarrhoea, ulcer, cancer, high blood pressure केही त्यस्तो छ भने चाहिँ यसलाई एभोइड गरिदिनु होला। हाई ब्लड प्रेसर छैन, हलु हलु चाहिँ गर्न सक्नुहुनेछ। र यसका फाइदाहरू धेरै छन्। यसले लेफ्ट हेमिस्फियर, राइट हेमिस्फियरको लागि राम्रो गर्छ, नोज ब्लकेज भएको साइनसको लागि राम्रो गर्छ, माइग्रेन पेनको लागि राम्रो गर्छ। यसले स्पेसल्ली ब्रेनको एरियामा अक्सिजन पुर्याउनको लागि राम्रो गर्छ। यसले चाहिँ स्ट्रेस, एन्जाइटी, डिप्रेसनबाट बच्न पनि सहायता गर्छ। यसका चाहिँ न्युमेरियस चाहिँ फाइदा छन्। यसलाई कसरी गर्ने भन्दा विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्, ढाड सिधा गराउनुहोस्, shoulder back, roll back, chin belt ground, navel tuck in, tailbone tuck in गर्नुहोस्। सास लिनुहोस् देब्रेबाट, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस् है, यही गर्नुहोला। यसरी 5 मिनट 10 मिनट गर्नु होला। मैले छोटो देखाएको छु, भिडियो लामो हुन्छ भनेर। अब यसपछि फेरि नाडिसोधन भनेको हाम्रो शरीरमा भएको 72,000 नाडीहरूलाई शुद्धिकरण गर्ने प्राणायाम भएको भएर यसलाई चाहिँ नाडिसोधन प्राणायाम भनेको। स्पेसली इडा नाडी, पिङ्गला नाडी, सुषुम्ना नाडीहरूलाई एक्टिभेट गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसको पनि hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica, back pain, कुनै टाइप्सको इन्जुरीहरू छ अथवा सिओपिडी छ अथवा अस्थमा छ, केही समस्या छ भने नगर्नु होला। यसको फाइदा पनि सेम अघिको भन्दा बढी हुन्छ अझै, किन भन्दा यसलाई नाडिसोधन प्राणायाम शुद्धिकरण नाडीहरूलाई गर्ने भएको कारणले गर्दा यसले चाहिँ ब्रेनको फङ्सनको लागि, ब्रेनको कन्सन्ट्रेसन पावर बढाउनको लागि, लेफ्ट हेमिस्फियर राइट हेमिस्फियरलाई ब्यालेन्स गर्नको लागि, नजरलाई जुकामहरू, पिनासहरू अथवा यस्तो चिजलाई पनि बच्नलाई राम्रो हुन्छ। ल स्टार्ट गर्नुहोस् है। अघिको जस्तो चिन र विष्णु मुद्रा गराउनुहोस्। सास लिनुहोस् 3 सेकेन्डसम्म, सास होल्ड गर्नुहोस् 6 सेकेन्डसम्म, 3 सेकेन्डसम्म सास फाल्नुहोस्, फेरि 3 सेकेन्डसम्म ल्याउनुहोस्, होल्ड गर्नुहोस् 6 है। यस्तै गरेर फेरि तपाईँले 1:2:1 रेसियो गर्न सक्नुहुन्छ।
यस्तै गरेर फेरि तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले 5 मिनट 10 मिनट गर्नुहोस्। हाई ब्लड प्रेसर र सुगर भएको बेला अथवा स्पेसली सुगरलाई त ठिकै हुन्छ, हाई ब्लड प्रेसरले यो नगरिदिनु होला। तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र विभिन्न सोसियल नेटवर्कमा चाहिँ जोइन हुन सक्नुहुनेछ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, बाई बाई।